उल्टो भयो, उल्टो। जानु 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 जानु। यताबाट जानुपर्छ, यताबाट। यसरी आएर यता हो। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि यता हाम्रो दिदीले उता लाइसेन्सको लागि फर्म भर्नुभएको थियो, अनि भोलि चाहिँ लिखित छ, अनि त्यसको 2-4 दिनपछि चाहिँ ट्रायल हुन्छ। त्यसको लागि चाहिँ प्र्याक्टिसको लागि हामीहरू अहिले चाहिँ ट्रायल सेन्टर गइरहेको छौँ प्र्याक्टिस गर्नको लागि है त गाइज। यहाँ दिदीको स्कुटी छ, देख्नुहुन्छ। लाइसेन्सको लागि फर्म भर्नुभएको थियो। गाइज अहिले चाहिँ हामीहरू गइरहेको छौँ है, बाटोमै छौँ होइन। बाटोबाट यहाँ दिदीले ड्राइभ गरिराख्नु भएको छ। कस्तो चिसो छ बाहिर, चिसो हावा बाइकमा झन् सरर लाग्छ। गाइज हामीहरू चाहिँ अहिले यहाँ पुगिसक्यौँ है। अब त्यहाँ बिल कटाएर अनि हामीहरू चाहिँ प्र्याक्टिसको लागि जान्छौँ है त। हाम्रो यहाँ चाहिँ के भन्छ यो बिल सिल काटिरहेको छ हामीहरूले है त। दाइले काट्दै हुनुहुन्छ बिल। ल गाइज यही हो होइन हाम्रो ट्रायल सिक्ने ठाउँ चाहिँ। हाम्रो दिदी आउँदै हुनुहुन्छ स्कुटी ल्याएर होइन। यता यता आउनु यता। अनि यहाँ चाहिँ अरू मान्छेहरू पनि सिकिरहेको छन् यहाँ ट्रायल है। अब हाम्रो दिदी पनि सिक्नको लागि रेडी हुनुहुन्छ। चलाउनु त मस्त चलाउनुहुन्छ होइन, तै पनि त एकचोटि त यता यता ऊ यहाँबाट छिर्ने हो होइन। यता यता यताबाट घुमाएर यहाँ सिधा बनाउनु। यता ल हाम्रो दिदीले चाहिँ ल्याउँदै हुनुहुन्छ। ल गाइज हाम्रो दिदी चाहिँ रेडी हुनुहुन्छ जानको लागि। ल एटमा छिर्दै हुनुहुन्छ है त। ल एटमा हाल्नुभयो। ल अब पहिलो राउन्ड हो। ल बिस्तारै बिस्तारै जाँदै हुनुहुन्छ। उल्टो भयो, उल्टो। जानु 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 जानु। यताबाट जानुपर्छ, यताबाट। यसरी आएर यता हो। ल ल जानु जानु, के हुन्न जानु। होइन ठिक छ। ल त्यसरी बाहिर निकाल्नु त, तपाईँ छिर्नु न छिर्नु। ल त्यहाँबाट बाहिर निकाल्नु। ल गाइज हाम्रो दिदीलाई चाहिँ गाह्रो भइरहेछ होइन, तर अब पहिलोचोटि गाह्रो भइहाल्छ नि त। अनि यतातिर लेडी हाम्रो होइन बाइकले हानिदिइराख्नु भएको छ। अनि त्यो सबैजना प्र्याक्टिस, ओहो प्र्याक्टिस गरेरै पर्फेक्ट हुने हो नि त। अनि उतातिर हाम्रो दिदीहरू उल्टो सुल्टो भयो। ल गाइज हाम्रो दिदी फेरि नेक्स्ट राउन्डको लागि रेडी हुँदै हुनुहुन्छ है। मैले एकचोटि सबै कुरा भनिदिएको पनि छु यस्तो यस्तो भनेर। लाइनहरूमा नछुनु है, लाइनहरू छुन पाइएन, अनि यो पोलहरू पनि छुन पाइएन, नम्बर काटिन्छ। अनि यहाँ टोलीहरू बाइकले है एभरेस्टले पनि हानिरहेको छन्। ल हाम्रो एटको लागि ल दिदी जाँदै हुनुहुन्छ। ल जानु जानु, त्यो बाइकको पछि पछि जानु, ऊ त्यो बाइकको। ल त्यहाँबाट बिस्तारै, एकदम बिस्तारै, जति सक्यो बिस्तारै। ल ल सुरुमा डर लाग्छ अभियसली नै होइन, अब बिस्तारै गर्दै गर्दै सिक्ने हो नि त। अनि हाम्रो दिदी चाहिँ जानुभएको छ। ल यस प्र्याक्टिस गर्नुभयो भने पछि चाहिँ सक्नुहुन्छ। ल अनि यतातिर लाइनहरूमा पनि लाग्नु भएको छ है। हाम्रो यता लेडिज बाइकको निकाल्न लाग्नुपर्छ क्या हो, बाइकले नै हानिराख्नुपर्छ। अन्त यता यता हो, क्रसमा आइहाल्नु ल, क्रसमा सिधा नै यसरी घुमेर फेरि यता क्रस। हाम्रो दिदी जानुभएको छ होइन फेरि। ए अट्क्यो अट्क्यो अट्क्यो, बिस्तारै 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 बिस्तारै। ल अहिले त सिक्ने हो नि त, गल्ती गरे केही हुँदैन सिक्ने क्रममा। मैले एकचोटि गरेर पनि देखाइदिएको गाइज होइन, अनि यस्तो यस्तो हुन्छ भनेर दिदीलाई। ल बाहिर निस्किनु, बाहिर उताबाट अर्को राउन्ड फेरि आउनु होला, बाहिर निस्केर यताबाट उताबाट घुमाएर जानु होला। ल गाइज अहिले चाहिँ हाम्रो दिदी यो उबडखाबड अनि साँगुरो बाटोमा क्रस गर्दै हुनुहुन्छ है। अनि अब यतातिर ल साँगुरो बाटो पनि कट्यो। अनि अब त्यहाँ परबाट घुम्ने ठाउँमा अब साइड लाइट बाल्नुहुन्छ। अनि ल साइड लाइट बाल्नुभयो, अब त्यहाँ चाहिँ घुम्नुहुन्छ। अनि घुमेर आउनुभयो त्यहाँ। अनि आइसकेपछि साइड लाइट निभाउनुहुन्छ अब चाहिँ। अनि साइड लाइट निभाउनुहुन्छ, साइड लाइट निभाइसकेपछि अनि त्यसपछि ल ट्याक्कसित उबडखाबड काट्नुभयो। अब यो रह्यो उकालो, उकालोको बिचमा हो त्यसरी। अनि त्यहाँ एकछिन रोकेर ल आउनु, अब ल आउनुभयो। अन्त ट्याक्क अब यो ओह्रालोमा पनि ट्याक्क रोक्नु ल बिचमा। ल ल ए लाइट बन्द गर्नु पर्थ्यो हो हो। ल आउनु अब अगाडि। ल ल यति भएपछि पास। ल गाइस हाम्रो दिदीको होइन सिक्ने क्रम जारी छ। फेरि उताबाट एक राउन्ड घुमाएर आउँदै हुनुहुन्छ। यहाँ बाहिरै सिक्नु नि त, मैले भनेको यहीँ गराउनु न त, घाच घाच गराउनु त। त्यसरी ल एकचोटि यहाँ भित्र अलिक गाह्रो लाग्यो दिदीलाई होइन, फर्स्टचोटिमा अब गाह्रो भइहाल्छ नि त, त्यो भएर बाहिर हल्का हल्का अनि त्यो एक्सिलेटर खेलाउन सिक्दै हुनुहुन्छ कि। अनि पावरफुल छ नि त एन्ट्रोक होइन, स्कुटी अलिक पावरफुल हुन्छ, त्यो भएर चाहिँ घ्वाच्च घ्वाच्च जान लाग्यो कि। अनि त्यो भएर चाहिँ दिदीले एकचोटि बाहिरै राउन्ड हानेर अनि सिक्दै हुनुहुन्छ गाई चाहिँ। सर्ट ल अलिकति अप्ठ्यारो भइरहेछ सुरुमा दिदीलाई।
त्यही भएर खुट्टा टेक्दै गर्दै हुनुहुन्छ। अनि यहाँ बाहिर फिल्डमा कुदा जस्तो त एटमा हुँदैन नि त, अलिक गाह्रै हुन्छ। अनि त्यो भएर बिस्तारै गर्दै हुनुहुन्छ दिदीले। अनि ल आउनु आउनु, बिस्तारै बिस्तारै। ल ल, दिदीले हान्दै हुनुहुन्छ है त। हाम्रो ट्रायल सिक्ने क्रम चलिरहेको छ गाइज है। अनि यहाँ यता ए सस्तै यहाँ मान्छेहरू थुप्रो छ सिक्नको लागि। अनि अब सबैजना सिकिरहनुहुन्छ। कार सिक्नेहरू कार होइन, कारको लागि भ्यान छ। अनि बाइक हाम्रो दिदी उता अब त्यो बाइकमा अलि सानो लाग्यो, अनि पहिला यहाँ हात बसाल्नलाई यो कारको राउन्डमा चाहिँ एटमा गराइराख्नु भएको छ अहिले। एक दुई राउन्ड यहाँ लगाएर अनि त्यसपछि चाहिँ बाइककोमा जाने भनेर त्यहाँ अलिक भिड पनि छ। अब दिदी भर्खर नयाँ नि त, अनि त्यो भएर अलिक खाली भएपछि खाली खाली समयमा गर्दै हुनुहुन्छ कि गाइज होइन। अहिले चाहिँ यहाँ व्यस्त मान्छेहरू सब सिकिराख्नु भएको छ है। यहाँ देख्न सक्नुहुन्छ, लाइन बाई लाइन लागेर अनि जानुपर्ने हुन्छ। अब भिडभाड रहेछ आज, मान्छेहरू धेरै छ। अनि त्यो भएर चाहिँ यहाँ सबैजना यत्रो मान्छे हुनुहुन्छ थुप्रो सिक्नको लागि। अनि पालोमा होइन, लाइन बाई लाइन गइराख्नु भएको छ। हाम्रो दिदी पनि अन्धभय हुनुहुन्छ पुरै, जे होस् कोसिस गरिराख्नु भएको छ, सिकिराख्नु भएको छ। ट्रायलको लागि अलिकति अभ्यास त गर्नै पर्यो होइन, प्र्याक्टिस गरेरै जानु पर्यो। अब प्र्याक्टिस नगरेर एकैचोटि त जानु भएन, त्यो भएर चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ। अलिक गाह्रो पनि लागिरहेको छ सुरु सुरु भएर, अनि तर केही छैन, दिदीले गर्नुहुन्छ, सक्नुहुन्छ। जे होस् सबैजना उस्तै उस्तै त हो नि, सबैजना अब बिग्रिन्छ भत्किन्छ, अनि गर्दा गर्दै सिक्ने हो। अलिकति बढी नै गाह्रो लाग्छ त्यसलाई लाग्न चाहिँ, तर ठिक छ, सिक्दै हुनुहुन्छ। लगायत यता हाम्रो कारको पनि ट्रायल चलिरहेको छ है त। यता कार पनि सिक्दै हुनुहुन्छ यहाँ। अनि यो चाहिँ हाम्रो नेपालगञ्जको बस पार्कदेखि भित्र छ है त यो ट्रायल सेन्टर हाम्रो। यहाँ चाहिँ आज धम्माधम सिक्ने मान्छेहरू सिकिराख्नु भएको छ है। एकदम स्लो मस्त तालमा ल्याएर आउनु भएको छ। ल उहाँ दामी चलाउनु रहेछ। ल ठिक छ। ल कारको लागि अब उहाँले चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ। यता हाम्रो दिदी फेरि राउन्डमाथि राउन्ड हाने हाने हुनुहुन्छ। ल आत्तिनु भएको तर केही छैन, ठिक छ। अनि अब लाइसेन्स भन्ने त्यति सजिलो कहाँ छ त नि, चलाउनु जाने तापनि अनि अलिअलि गाह्रै छ नि। अब त्यो त्यहाँ गएर इक्जाम दिने कुरा त भने सबको अगाडि दिनुपर्छ, मान्छे आत्तिहाल्छ होइन, एकदम प्रेसले त्यो होइन आत्तिएर पनि बिग्रिहाल्छ कि। त्यही भएर हाम्रो दिदी आत्तिराख्नु भएको छ, नआत्तिनु, सजिलो हुन्छ भन्दैछु मैले चाहिँ है त गाइस। मान्छेको भिड बढ्दैछ है। अब यतातिर टोलीहरू यहाँ गरिरहेको छ, हेर्नु भर्खर भर्खर सिक्ने मान्छेहरूको चला है यस्तो हुन्छ। अनि अब गाह्रो छ नि निकाल्नु बिचरा होइन। अनि उहाँ चाहिँ भर्खर सिक्दै हुनुहुन्छ, हाम्रो दिदी चाहिँ उता हुनुहुन्छ पर है। यहाँ यत्रोजना हुनुहुन्छ सिक्नलाई, हेर्नु न लाइन बाई लाइन होइन, कोही यहाँ गर्दै हुनुहुन्छ, कोही मजाले गर्नुहुन्छ होइन, कोही अब सिक्दै हुनुहुन्छ, हात बस्दैछ। 2-3 दिनदेखि लागिराख्नु भएको छ अब ट्रायलको लागि है। अनि ल सबैजनाले सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अनि अब कोही यसरी बाहिर बाहिर गाडीहरू चलाइराख्नु भएको छ, रमाइलो हुने रहेछ त्यो सबको होइन, गाडी चलाइ हेरेर हेर्दाखेरि सबैजना होइन, कोही सिकारु हुनुहुन्छ होइन। ल गाइज, हाम्रो दिदीले चाहिँ अब प्र्याक्टिस गर्नुभयो है। अनि अब एक दुई दिन मजाले गरेपछि निकाल्न सक्ने भन्ने कन्फिडेन्स आयो दिदीलाई है। अनि अब चाहिँ हामीहरू चाहिँ यहाँबाट जाँदैछौँ गाइज। अब प्र्याक्टिस सक्यो आजलाई चाहिँ। अब भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भ्लगमा फेरि भेटौँला, आजलाई बाई।